नमस्कार, म राजकुमार श्रेष्ठ, झिगु नेवार समाज धादिङको अध्यक्ष। हामीले झिगु नेवार समाज धादिङले हरेक वर्ष धादिङ बेसीमा यो बर्खाको समयमा हरेक मान्छेहरूलाई मनोरञ्जन सँगसँगै हिन्दू परम्परा र हाम्रो परम्परागतदेखि हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचान भन्ने नाराका साथ झिगु नेवार समाज धादिङले हरेक वर्ष यो जनै पूर्णिमाको दिनदेखि तिजको भोलिपल्ट चौथीको दिनसम्म लाखे जात्रा नचाउँदै आइरहेको छ। धेरै वर्ष अगाडिदेखि विभिन्न ठाउँमा नेवारहरूको जहाँ जहाँ बस्ती छ त्यो त्यो ठाउँहरूमा चाहिँ लाखे जात्रा नचाउँदै गरिएको थियो। धादिङ बेसीको सन्दर्भमा 2033-34 सालबाट जस्तो लाग्छ हामीलाई सुनेअनुसार, त्यतिखेरदेखि चाहिँ धादिङ बेसीमा यो नेवार समुदायले एकजुट भएर एउटा लाखे जात्रा चाहिँ परम्परागत रूपमा नचाउँदै आइरहेको थियो। र यसलाई चाहिँ हामीले जब 2049 सालमा झिगु नेवार समाज धादिङको स्थापना भयो, त्यसदेखि झिगु नेवार समाज धादिङले नै अगुवाई गर्दै यो जात्रालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा हामीले जुन परम्परागत रूपमा धादिङमा जनै पूर्णिमाको दिन लाखेको शुभारम्भ गरिनेछ, विधिवत रूपमा पूजा गरिनेछ र के सबै कुरो नैवेद्य जुन समयबजी दिएर लाखेको पूजा गरेर हामीले त्यसलाई चाहिँ लाखेको शुभारम्भ गर्छौँ भने जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्व गर्नेछौँ, जुन हरेक नेवार समुदायमा मान्छे मर्छ र मृतक जो मान्छे हुन्छ उहाँको फोटोसहित राखेर उहाँहरूको लागि हामी श्रद्धाञ्जली अर्पण गर्दै धादिङ बेसी बजार परिक्रमा गराउने र मृतकको परिवारलाई चाहिँ संवेदना प्रकट गर्दै जुन धैर्य धारण गर्नको निमित्त सहन सकोस् भन्ने कामनासहित गाईको स्वरूप बनाएर पूजा गर्ने गरिन्छ। यसरी 25 गते यसो गर्छौँ भने हामी 2082 साल आज के अरे 26 के अरे साउनको 26 गते हिले जात्रा पर्व मनाउने गरिन्छ। यस वर्षको हिले जात्रा पर्व विगत वर्षहरूमा भन्दा अलिक फरक ढङ्गबाट हामी चाहिँ गर्न गइरहेका छौँ। हरेक वर्ष हामीले पृथक पृथक ढङ्गबाट चाहिँ मान्छेहरूलाई चाहिँ जात्रालाई रौनक दिनको लागि सहभागी गराइरहेका छौँ भने यस वर्ष हामीले सबै जात जाति, सबै टोलवासी दाजुभाइहरू त्यति मात्र नभएर हामीले यसपालि चाहिँ पूर्व प्रहरी सङ्गठनको तर्फबाट पनि यो हिले जात्रा पर्वलाई चाहिँ मनाउनको निमित्त उहाँहरू स्वस्फूर्त उहाँहरूले चाहिँ हामी बाजा लिएर सहभागी हुनेछौँ भन्ने खालको चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले उहाँहरूलाई एकदमै सहर्ष स्वीकार गर्दै स्वागत गरेका छौँ। सबै विभिन्न कला संस्कृति, जात जातिले आफ्नो भाषा संस्कृतिलाई चाहिँ संरक्षण गर्दै त्यो हिले जात्रा पर्वमा चाहिँ हामीले प्रस्तुत गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। यसै गरेर हामी चाहिँ यो के अरे 2082 को कृष्ण जन्माष्टमी 31 गते परेको छ। हामी भाद्र 1 गते धादिङ बेसी बजारमा कृष्णको रथयात्रा निकालेर बजार परिक्रमा गराउनेछौँ। त्यस्तै गरेर हामी 10 गते चाहिँ तिज पर्व छ। 10 गते तिज पर्वको अवसरमा चाहिँ बजार परिक्रमा लाखे जात्रा निकालेर बजार परिक्रमा गराउनेछौँ भने लाखे तिजको भोलिपल्ट लाखे जात्रा चाहिँ विधिवत रूपमा गणेश मन्दिर धादिङ बेसी बीच बजारको शङ्खधर साख्वा चोक भनेर पनि हामीले नामाकरण गरेका छौँ, जहाँ हामीले चाहिँ शङ्खधर साख्वाको शालिग पनि स्थापना गरेका छौँ। त्यही स्थानमा चाहिँ लगेर हामी चाहिँ गणेश मन्दिर अगाडि विधिवत रूपमा लाखेलाई चाहिँ कृष्णद्वारा एउटा काल्पनिक कृष्णले एउटा भूतको स्वरूप लाखेलाई चाहिँ छेदन गरेर समाजमा सकारात्मक सोच र सही हरेक मानव बस्तीलाई चाहिँ दुःख नदिनको लागि चाहिँ एउटा लाखेलाई अथवा भूतलाई छेदन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ विधिवत रूपमा समापन गर्ने गरिन्छ। यस्तो खालको जुन हाम्रा पिता पुर्खाले परम्परागत रूपमा लाखेलाई चाहिँ एउटा भूतको संज्ञा दिँदै एउटा समुदायमा आएर एउटा भूतले धेरै मान्छेहरूलाई चाहिँ दुःख दिने काम गरेको थियो र यस्तो दुःख दिने काम गर्ने लाखेलाई चाहिँ हामी चाहिँ यसलाई पूजा गर्ने र त्यसलाई चाहिँ बौसाएर फेरि त्यसकोलाई चाहिँ दुःख नदिनुको लागि चाहिँ छेदन गरेर मार्ने चलन चाहिँ जुन एक खालको त्यो परम्परा आएको थियो, चलाएको थियो, त्यसैलाई निरन्तर दिँदै हामी अगाडि बढिरहेका छौँ। भनिन्छ धेरै कुराहरू हामी सुन्छौँ, नेवार समुदायले आफ्नो व्यापार व्यवसाय बढाउन पनि यो जात्रा गरेको होला भन्ने पनि सुनिन्छ।
तर त्यो चाहिँ केही हदसम्म होला जस्तो पनि देखिन्छ। तर त्यो मात्र नभएर हाम्रो परम्परागत रूपमा नेवार समुदायले आफ्नो जात्रा परम्परा, हिन्दू धर्म जुन आफ्नो चाहिँ जातीय संस्कारलाई जोगाउँदै यो लाखे जात्रा चाहिँ आफ्नो पहिचान को रूपमा अगाडि बढाइरहेको छ। विगतमा हामीले धादिङ बेसीमा एउटा चाहिँ पञ्चे बाजा लगाएर चाहिँ लाखे नाच्ने चलन थियो। चनाइ ढलकी त्यस्ता खालको चाहिँ झुर्मा र यो ट्याम्को बजाएर चाहिँ लाखे नाचिन्थ्यो भन्यो भने हामीले अहिले करिब 8-10 वर्ष भयो त्यो चाहिँ हामीले नितान्त नेवारको बाजा, धिमे बाजा, धा बाजा बजाएर हामी चाहिँ लाखे नाच्ने प्रचलन गरेका छौँ। यसैलाई हामीले यस वर्ष अझ बढी नेवार समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न कला संस्कृतिले चाहिँ सिकाएर, बाजा सिकाएर, त्यो बाजा मात्रै नभएर हामीले यसपालि चाहिँ विशेष रूपमा यो वर्ष यो लाखे जात्रामा चाहिँ हामी यो धिमे बाजा बजाएर नाच्ने लाखे के नाच्ने सामूहिक नृत्य त्यो पनि हामी यसपालि प्रस्तुत गर्नेछौँ। विगतको वर्षहरूमा त्यो अहिलेसम्म गर्न सकेका थिएनौँ। यस वर्ष हामीले तालिम दिएर एकैचोटि लगभग 50जना नानी बाबुहरू चाहिँ एकैचोटि नाच्नुहुन्छ। त्यो चाहिँ हामी विशेष विशेष ठाउँहरूमा प्रस्तुत गर्नेछौँ, त्यो विशेष दिनमा प्रस्तुत गर्नेछौँ। हामी सबै दिन त्यो लाखे चाहिँ के त्यो चाहिँ धिमे नाच चाहिँ के अरे नाच्छ भन्ने होइन, त्यो विशेष ठाउँमा चोक चोकमा त्यो चाहिँ हामी अवस्था हेरेर त्यसलाई नचाउनेछौँ। हामीले नेवारी संस्कृतिलाई हाम्रो परम्परा, हाम्रो संस्कृति भनेको जस्तै गरेर चाहिँ यसलाई चाहिँ हाम्रो बाजा र नृत्य सँगसँगै हाम्रो खानपानलाई पनि हामीले जोड्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामी यो 2082 सालको लाखे जात्रा गत वर्षहरूको भन्दा अझ पृथक छ। सबै आम जनसमुदायहरूको चाहिँ यसमा सहभागी छ। हामी सहभागी हुन अनुरोध पनि गरिरहेका छौँ भने यस्तो खालको चाहिँ नयाँ नयाँ खालको चाहिँ धिमे बाजा बजाएर एकैचोटि 50जना सामूहिक रूपमा सडकमा नाच्ने नाचहरू पनि हेर्नको निमित्त सम्पूर्ण धादिङवासी जनसमुदायहरूलाई हामी झिगु नेवार समाज धादिङको तर्फबाट जात्रामा सहभागी भइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेवार समुदायले आफ्नो कल्चरको रूपमा लाखेलाई अगाडि सारेको देखिन्छ। हामी लाखे भन्ने बित्तिकै हामी सामान्य रूपले सोच्छौँ, तर लाखे धेरै प्रकारको हुन्छ भनिन्छ। महालाखे, अब यो चाहिँ सामान्य खालको चाहिँ लाखेभन्दा फरक खालको हुन्छ। यो त्यो लाखे चाहिँ अरू लाखेभन्दा चाहिँ फरक हुन्छ। उसको फोटो र बाजा ताल सुन्ने बित्तिकै हरेक मान्छेहरूलाई चाहिँ त्यो चाहिँ उत्साह बढ्ने र त्यस्तो खालको चाहिँ त्यो चाहिँ भूत आउने भन्ने पनि सुन्छौँ हामी। हामी सानो बच्चामा त धेरै भूत आउँथ्यो, धेरैजना मान्छेलाई भूत आउँथ्यो। त्यो भूत आइसकेपछि बाजाको ताल मिलाउन सकिएन भनेदेखि चाहिँ भूत त्यो चाहिँ नहट्ने र उसलाई चाहिँ शारीरिक रूपमा अशक्त हुने, त्यस्तो खालको हुने, लामो समयसम्म बिरामी हुने पनि हुन्छ भन्ने सुनिन्थ्यो। तर त्यसलाई चाहिँ अब अहिले त्यस्तो खालको लाखे चाहिँ अलिक कमै छ। त्यो बाजाको ताल पनि छैन, हामीले मिलाउन सकिरहेका छैनौँ। र त्यस्तो खालको चाहिँ यो बाजासँग अथवा चाहिँ लाखेसँग चाहिँ यति नै नजिक भएर त्यो चाहिँ तन मन धन भनौँ न, हाम्रो शरीर नै त्यतापट्टि लगाएको पनि लगाव भएको मान्छे पनि पाइँदैन। जो मान्छे त्यतापट्टि त्यसरी लागेको हुन्छ त्यो मान्छेहरूलाई चाहिँ बढी त्यस्तो खालको चाहिँ भूत आउने त्यस्तोहरू देखिन्छ। विशेष गरी काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ अब त्यस्तो खालको चाहिँ महालाखेहरू भन्ने चाहिँ अलिक कमै सुनिन्छ। हामी अब हामीले नचाहिरहेको भने चाहिँ लगभग 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडिको चाहिँ लाखेहरू नै हामीले अहिले नचाहिरहेका छौँ। त्यही मुकुन्डहरूलाई नचाहिरहेका छौँ। जुन विधिवत रूपमा पूजा नगरिकन चलाइयो भने त्यसले चाहिँ हामीलाई दुःख दिन्छ भन्ने प्रचलन पनि छ। त्यसै भएले गर्दाखेरि चाहिँ त्यो चाहिँ लाखेको धेरै प्रसङ्गहरू छ। यहाँले पनि सुन्नुभयो होला। हरेक व्यक्तिले चाहिँ अहिले युट्युबहरूमा देख्न पाइन्छ, विभिन्न खालको चाहिँ बाजाहरू बजाएर नाचेको पनि देखिन्छ। तर त्यो चाहिँ नभएर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, हाम्रो जुन लाखे नेवारी परम्परा, नेवारी संस्कृति छ, त्यही लाखेलाई चाहिँ हामी चाहिँ स्थापित गर्नुपर्छ। जुन परम्परागत रूपमा हाम्रो पिता पुर्खाले गर्नुहुन्थ्यो त्यो लाखेलाई नै हामी स्थापित गर्न खोजिरहेका छौँ। मान्छेले चाहिँ अब जाति हिसाबले अथवा हरेक हिसाबले चाहिँ फरक नाचहरू देखाउनु भएको छ, त्यो चाहिँ हामी नदेखाउनु पनि हामी चाहिँ एउटा झिगु नेवार समाज, नेवारहरूको संस्था झिगु नेवार समाजको अध्यक्षको हैसियतले म यो पनि यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु कि कुनै पनि चिजलाई अपभ्रंश अथवा त्यसलाई चाहिँ अन्त तोडमोड गरेर त्यसको चाहिँ लाखेको परम्परागत लाखेको शैली जुन आफ्नो चाहिँ आफ्नो स्थापित चिज छ त्यो चाहिँ स्थापित गर्नको लागि चाहिँ हामी सबै नेवार समुदायहरू लागिरहेका छौँ। अहिले साँच्चै भन्दा क्रेज जुन आजभन्दा 50-60 वर्ष चाहिँ अगाडि चाहिँ एक खालको व्यक्तिहरूमा चाहिँ त्यो लाखेको चाहिँ क्रेज थियो, त्योभन्दा पनि अहिलेको साना साना नानी बाबुहरूलाई चाहिँ लाखेप्रति चाहिँ एकदम उत्साह बढेको हामीले देखेका छौँ। बिचमा हो हामीले चाहिँ यो बहुदलीय व्यवस्था परिवर्तनदेखि लिएर हरेक व्यवस्था परिवर्तन यो चाहिँ आन्दोलनहरूले गर्दाखेरि चाहिँ यस्ता जातीय संस्कृतिहरू चाहिँ केही ओझेलमा परेको थियो र अहिले फेरि बिस्तारै त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ, आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्नुपर्छ, आफ्नो चाहिँ परम्परालाई चाहिँ स्थापित गर्नुपर्छ भनेर चाहिँ लागिरहेको पाउँछौँ। त्यसैलाई स्थापित गर्न हामी चाहिँ झिगु नेवार समाज धादिङ एउटा चाहिँ नेवारहरूको संस्था धादिङमा लागिरहेका छौँ। जातीय हिसाबले सबै जातिहरू आफआफ्नो हिसाबले लागिरहनु भएको छ। धादिङमा हामी यो झिगु नेवार समाज यसरी अगाडि बढिरहेका छौँ। यहाँले सोध्नु भएको जुन लाखेको प्रसङ्गमा हामीले जति गर्न खोजिरहेका छौँ त्यो गर्न सकिरहेका छैनौँ। हामीले विगत वर्ष 2 वर्ष 3 वर्ष अगाडि मात्रै धा बाजा भनेर धादिङमा भित्रिया हो। त्योभन्दा अगाडि त हामीले धिमे बाजामा लाखे नाचिरहेको थियौँ। अब बिस्तारै हामी चाहिँ त्यसलाई चाहिँ मृदुङ्गा बाजाहरू, हामीले जुन जुन बाजा नेवारहरूले बजाउने बाजाहरू काठमाडौँ भ्यालीसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन गर्दै, समन्वय गर्दै, सिक्दै हामी अगाडि बढिरहेका छौँ।